नेपाल र भारतबीच मात्र सीमित रहेको विद्युत व्यापार अब नेपालबाट भारतको प्रसारण प्रणाली हुँदै बंगलादेशसम्म विस्तार भएको छ। यससँगै नेपालमा उत्पादित विद्युत तेस्रो देश बंगलादेशमा निर्यात सुरु भएको छ। नेपाल विद्युत प्राधिकरणले शुक्रबारबाट पहिलो पटक भारतको प्रसारण संरचना हुँदै बंगलादेशतर्फ विद्युत निर्यात गरेको हो। नेपालबाट 40 मेगावाट विद्युत ढल्केबर मुजफ्फरपुर 400 केबी प्रसारण लाइन हुँदै भारतको मुजफ्फरपुर सब स्टेसनमा पुर्याइएको छ। त्यहाँबाट भारत बंगलादेशको बेहरामपुर भेडामारा सब स्टेसनमा 400 केबी प्रसारण लाइन प्रयोग गरी बंगलादेशमा बिजुली पुर्याउने व्यवस्था मिलाइएको छ। पहिलो चरणको निर्यात शुक्रबार मध्याह्न 12:30बाट सुरु भई राति 12 बजे समाप्त हुनेछ। यस वर्षको वर्षायाममा विद्युत निर्यातका लागि यही अवधि तोकिएको छ भने आगामी वर्ष 2025 को जुन 15बाट नोभेम्बर 15 सम्म निर्यात पुनः सुरु हुने प्राधिकरणले जनाएको छ।
यसबाट नेपालले दैनिक 40 मेगावाट को बिजुली चाहिँ बङ्गलादेशमा निर्यात गर्नेछ र यो सम्झौता अवधि 5 वर्षको हो र हरेक वर्ष जुनको 15 देखि नोभेम्बरको 15 सम्म नेपालले निर्यात गर्नेछ। यस्तो प्रकारको निर्यात गर्दा आजकै यदि विनिमय दर हामीहरूले विश्लेषण गर्ने हो भने करिब 82,78,000 बराबरको बिजुली दैनिक हामीहरूले आम्दानी गर्नेछौँ र यो चाहिँ नि प्रति युनिट 6.4 US सेन्ट्सको दरले विश्लेषण गरिएको रकम हो।
बंगलादेशमा निर्यात गर्न केन्द्रीय विद्युत प्राधिकरणले त्रिशुली र चिलिमे जलविद्युत आयोजनाबाट उत्पादित क्रमशः 18.60 र 21.40 मेगावाट गरी कुल 40 मेगावाट विद्युत निर्यातको स्वीकृति दिएको छ। बंगलादेश निर्यात गर्न योग्य घोषणा भइसकेका यी आयोजनाहरू भारत मार्फत बंगलादेश पुर्याइएको छ भने यस निर्यातको स्वीकृति सन् 2029 सम्मका लागि प्रदान गरिएको छ। नेपालले यस त्रिपक्षीय सम्झौतामा प्रति युनिट 6.40 अमेरिकी सेन्ट अर्थात् शुक्रबारको विनिमय दरमा करिब 8 रुपियाँ 62 पैसा बंगलादेशलाई बिजुली बेच्दैछ। नेपालको यो डलरमा हुने पहिलो आम्दानी हो। नेपाल विद्युत प्राधिकरणले शुक्रबार 11.5 घण्टा मात्र विद्युत निर्यात गर्नेछ, जसबाट प्राधिकरणले झन्डै 28,160 डलर आम्दानी गर्नेछ। विद्युतको सो मूल्य नेपालले भारतको मुजफ्फरपुर सब स्टेसनमा पाउने प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनको चुहावट नेपालले बेहोर्ने छ भने त्यसपछिको सम्पूर्ण खर्च र भारतले लिने ट्रेडिङ शुल्क बंगलादेशले नै व्यवस्थापन गर्नेछ।
डेलिभरी पोइन्ट भनेको हामीहरूले पुर्याइदिनु पर्ने स्थान चाहिँ नि मुजफ्फरपुरसम्म हो र यो ढल्केबर मुजफ्फरपुर हाम्रै आफ्नै प्रसारण क्रस बोर्डर अन्तर्देशीय प्रसारण लाइन 400 केबीको प्रसारण लाइन हो, जसको लसेस भनेको एकदम न्यूनतम छ, लगभग 1% भन्दा पनि कम हुन्छ र त्यहाँदेखि चाहिँ नि अब बङ्गलादेशसम्म लैजाने सबै चाहिँ बङ्गलादेशले नै बेहोर्ने हो।
नेपाल विद्युत प्राधिकरण, भारतको एनटीपीसी विद्युत व्यापार निगम एनबीबीएन र बंगलादेश पावर डेभलपमेन्ट बोर्ड बीपीडीपी बीच त्रिपक्षीय सम्झौता भएको छ। यस सम्झौता अनुसार नेपालले बंगलादेशलाई हरेक वर्ष वर्षायामको 6 महिना अर्थात् जुन 15 देखि नोभेम्बर 15 सम्म 40 मेगावाट विद्युत अमेरिकी डलरमा बिक्री गर्नेछ। बीपीडीबीले 2080 पुस 16 गते नेपालबाट 40 मेगावाट विद्युत खरिद गर्न 5 वर्षका लागि टेन्डर आह्वान गरेको थियो, जसमा प्राधिकरणले आफ्नो प्रस्ताव पेश गरेको थियो। प्रस्ताव स्वीकृति पश्चात त्रिपक्षीय सम्झौता सम्पन्न गरी नेपालबाट विद्युत निर्यात प्रक्रियाले मूर्त रूप लिएको हो। यस सम्झौता नेपाल, भारत र बंगलादेशका लागि ऐतिहासिक उपलब्धि मानिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।